हेलो, welcome back. स्वागत छ फेरि तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी पोर्चुगलमा नेसनालिटी अनि पासपोर्ट पाउनलाई चाहिँ के कति समय लाग्छ भन्ने विषयमा हामी आज त्यसको बारेमा कुरा गर्नेछौँ। सो आउनुहोस्, भिडियोलाई पुरै हेर्नुहोला। र पोर्चुगल चाहिँ एउटा यस्तो देश हो जुन देशमा चाहिँ तपाईँ इन्ट्री भइसकेपछि चाहे तपाईँ लिगल तरिकाले छिर्नुहोस् या त इलिगल तरिकाले छिर्नुहोस्, तपाईँलाई चाहिँ यहाँ चाहिँ एकदम फ्रेन्डली welcome हुन्छ। भन्नुको मतलब चाहिँ तपाईँ कुनै देशबाट चाहिँ लिगल तरिकाले या त इलिगल तरिकाले चाहिँ पोर्चुगल छिर्नुभयो भने तपाईँको यहाँनिरको नेसनालिटी या त पासपोर्ट तपाईँको अवश्य बन्छ नै बन्छ, ढिलो चाँडो आफ्नो ठाउँमा छ। तर त्यस्तै गरेर अरू देशहरूमा हेर्ने हो भने जस्तै जर्मन, फ्रान्सहरू यस्तो कन्ट्रीहरूतिर हेर्ने हो भने तपाईँलाई यति सजिलो छैन। त्यहाँ पनि गएर तपाईँले इलिगल अथवा लिगल जुन तरिकाले छिरे पनि त्यहाँनिर बसेर काम गर्न त मिल्छ, तर त्यहाँनिरबाट चाहिँ तपाईँले पासपोर्ट अथवा त्यहाँ त्यो देशको पिआर लिनलाई धेरै नै मुस्किल छ। तपाईँलाई धेरै नै लामो समय लाग्छ, 15 वर्ष 20 वर्ष जति पनि लाग्न सक्छ। र त्यति बसेर पनि तपाईँले चाहिँ त्यहाँबाट चाहिँ पासपोर्ट अथवा त्यो देशको पिआर निकाल्नलाई धेरै नै मुस्किल पर्छ। तर त्यही कन्डिसनमा चाहिँ पोर्चुगललाई हेर्ने हो भने पोर्चुगलमा त्यस्तो छैन। तपाईँ जुन तरिकाले आउनुहोस्, आएर तपाईँले चाहिँ यहाँ आफ्नो पेपर वर्कहरू स्टार्ट गरिसकेपछि तपाईँको पासपोर्ट अथवा यहाँको नेसनालिटी चाहिँ तपाईँले अवश्य नै पाउनुहुन्छ। तर त्यसमा चाहिँ कन्डिसन हेरेर हुन्छ, ढिलो चाँडो भन्ने चाहिँ त्यो चाहिँ बेग्लै कुरा भयो। र त्यस्तै तपाईँ अरू देशहरूमा चाहिँ इलिगल तरिकाले छिर्नु भएको छ भने चाहिँ त्यो कन्डिसनमा त झन् तपाईँले त्यो देशको पिआर अथवा पासपोर्ट पाउनलाई त नेक्स्ट टु इम्पोसिबल जस्तै हुन्छ। किन भन्नुहुन्छ भने जस्तै तपाईँ इक्जाम्पलको लागि फ्रान्समा तपाईँ इलिगल छिर्नुभयो, अरू कुनै देशको थ्रुबाट बिना भिजा छिर्नुभयो भने तपाईँले त्यो देशमा गएर चाहिँ तपाईँले असाइलम या त रिफ्युजी भन्नुको मतलब शरणार्थी तरिकाले भएर बस्ने हो। तपाईँहरूले त्यहाँ बसेर चाहिँ लोयर लगाएर चाहिँ तपाईँहरूले आफ्नो केस लड्ने हो। र त्यो केस लडेर चाहिँ तपाईँहरू त्यो केस गरेर चाहिँ त्यो एउटा लोयर लगाएर तपाईँहरूले प्रोसेस स्टार्ट गर्नुभयो भने त्यसमा पनि ग्यारेन्टी छैन, तपाईँको काम हुन्छ हुँदैन त्यो पनि फिक्स हुँदैन। र त्यो काम गर्नको लागि पनि तपाईँको समय भनेको 15-20 वर्ष त्यत्तिकै नै जान्छ। मैले मेरो धेरैजना साथीहरू भेटेको छु, साथी भन्नाले जस्तै अब के अरे इन्डिया पाकिस्तानहरूबाट आउने मैले मान्छेहरू धेरै भेटेको छु, जसले चाहिँ जर्मनीमा फ्रान्समा 15 वर्ष 20 वर्ष त्यसरी नै रिफ्युजी भएर बसेर केस लडेर पनि लास्टमा चाहिँ केही नभएर लास्टमा फर्केर पोर्चुगलै आएको मैले धेरै मान्छेहरू भेटेको छु। अब चाहिँ हामी कुरा गर्नेछौँ ठ्याक्कै कति समय लाग्छ पोर्चुगलमा पासपोर्ट या त यहाँको पिआर पाउनलाई। धेरैजसो नेपालमा हुने हाम्रो दाजुभाइहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने पोर्चुगल आयो 5 वर्षमा पासपोर्ट अथवा पिआर आइहाल्छ, त्यसपछि अरू देश जाने काम गर्ने भन्ने हुँदो रहेछ। तर त्यस्तो चाहिँ हुँदैन है। 5 वर्ष तपाईँहरूले भनेको 5 वर्ष पनि ठिकै हो, तर कस्तो कन्डिसनमा हुन्छ भन्नुहुन्छ भने तपाईँ जब पोर्चुगल आइसकेर पोर्चुगलको पहिलो कार्ड टिआरसी, जुन तपाईँले पोर्चुगलको पहिलो टिआरसी पाउनुहुन्छ त्यसपछि बल्ल 5 वर्ष काउन्टिङ स्टार्ट हुने हो, नत्र त्योभन्दा अगाडि चाहिँ काउन्टिङ स्टार्ट हुँदैन। भन्नुको मतलब चाहिँ कस्तो हो भने तपाईँ पोर्चुगल आउनुभयो, पोर्चुगल आएर तपाईँको पहिलो टिआरसी कार्ड निकाल्नलाई चाहिँ कति समय लाग्छ। मेरो आफ्नै इक्जाम्पल दिन्छु। मेरो पहिलो टिआरसी कार्ड आउनलाई चाहिँ 25 महिना ट्याक्कै लागेको थियो। त्यति बेला अलिक कोभिडको समयहरू पनि थियो, के थियो, त्यही भएर पनि अलिक ढिलो भयो। तर म्याक्सिमम् भनेको चाहिँ मान्छेको 1.5देखि 2 वर्ष चाहिँ मजाले लाग्छ यहाँको पहिलो टिआरसी पाउनलाई। जब जुन दिनदेखि तपाईँले पहिलो टिआरसी पाउनुहुन्छ त्यो दिनदेखि चाहिँ बल्ल 5 वर्ष काउन्टिङ स्टार्ट हुने हो। र तपाईँको अहिले पहिलो टिआरसी भनेको चाहिँ 2 वर्षको आउँछ। 2 वर्षको तपाईँको भ्यालिड सकेपछि त्यसलाई रिन्यू गरेर फेरि तपाईँले 3 वर्षको लागि 3 वर्षको टिआरसी पाउनुहुन्छ। त्यो 3 वर्षको एकछिन है, जब तपाईँको त्यो 3 वर्षको पनि भ्यालिड पुरै सकिन्छ त्यसपछि गएर बल्ल तपाईँले चाहिँ अब यहाँको पिआर लिने हो कि तपाईँले यहाँको पासपोर्ट लिने हो, बल्ल गएर चाहिँ तपाईँले त्यसको लागि अप्लाई गर्न मिल्छ। र अब ल तपाईँले 5 वर्ष पनि यहाँनिर आएर बिताइसक्नुभयो होइन, अब अप्लाई गरेर चाहिँ कति समयमा आउँछ भन्ने पनि तपाईँहरूको मनमा लागिरहेको होला। त्यो पनि डिपेन्ड्स गर्छ। अब हेर्नुहोस्, कसैको 6 महिनामै पनि आएको छ, कसैको 1.5 वर्षदेखि 2 वर्ष पनि लागेको छ। तपाईँले यहाँको 5 वर्षको अवधि क्रस गरेर जब तपाईँले चाहिँ पासपोर्टको लागि अप्लाई गर्नुहुन्छ अथवा नेसनालिटीको लागि अप्लाई गर्नुहुन्छ, अप्लाई गरेर पनि त्यो अप्लाई गर्ने बित्तिकै आइहाल्छ भन्ने कुनै ग्यारेन्टी छैन। तपाईँको 6 महिना, 1 वर्ष, 2 वर्ष, 1.5 वर्ष जति पनि लाग्दिन सक्छ। सो ओभरअल हेर्ने हो भने चाहिँ तपाईँको कम्तीमा पनि 8 वर्ष चाहिँ पोर्चुगलमा तपाईँहरूले बिताउनै पर्ने हुन्छ यहाँको पासपोर्ट अथवा पिआरको लागि। तर अब अहिले आएर चाहिँ यहाँनिर नियम कानुनहरू पनि अलिकति चेन्ज हुने कुराहरू भइरहेछ। जस्तै मैले अघि भनिहालेँ तपाईँहरूलाई, पोर्चुगल आएर चाहिँ पहिलो कार्ड पाएदेखि मात्रै तपाईँको काउन्टिङ स्टार्ट हुने भनेर मैले अघि नै भनेँ। तर अब अहिले चाहिँ कस्तो नियम ल्याउन खोज्दैछ भने, जस्तै मेरो कार्ड आउनलाई 25 महिना लाग्यो भने अब 25 महिना त मेरो त्यत्तिकै लस भयो नि त। अब अहिलेको नियम, अहिलेको ल्याउन आँटेको नियमले चाहिँ त्यो तपाईँ जुन दिनदेखि पोर्चुगल छिर्नुहुन्छ, पोर्चुगल छिरेर चाहिँ एउटा यहाँ सेफ लक भन्ने हुन्छ, त्यो सेफ लक गरिसकेपछि चाहिँ तपाईँको दिन काउन्टिङ स्टार्ट हुने भनेर चाहिँ एउटा नयाँ नियम ल्याउन खोजिरहेछ। र त्यो नियम पारित भयो भने चाहिँ अब आउने जति पनि नेपाली हामी आप्रवासीहरू छौँ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो हुनेछ। सो तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला र पोर्चुगल सम्बन्धी र यस्तै युरोप सम्बन्धी अरू अरू जानकारीहरूको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू धेरै नै बनाइराख्नेछु। सो जो पनि तपाईँको साथीहरू पोर्चुगल अथवा युरोप आउने सोच बनाइराख्नु भएको छ, यो भिडियो चाहिँ उहाँहरूलाई अवश्य सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि थोरै पोर्चुगलको बारेमा जानकारी मिलोस्। सो अब हामी भेट्नेछौँ अर्को भिडियोमा अर्को टपिक्सका साथमा। त्यतिसम्मलाई बिदा दिनुहोला।